त सानैदेखि बच्चैदेखि दुःख गरेर आएको, सधैँ दुःख, जिन्दगी दुःखमै जिउनुपर्छ भन्ने सोच राख्ने मान्छे, आफू दुःख गर्ने अरूलाई खुसी दिने मान्छे भएकोले गर्दाखेरि गिरानचौर बस्तीको बेलामा हामीले 8 लाख जति सहयोग गरेका थियौँ भने मुसहर बस्तीको बेलामा 12 लाख जति सहयोग गरेका थियौँ।
हजुर, धुर्म सुन्तलीसम्म कसरी पुग्नुभयो तपाईँ?
नेता र राजनीतिक दलहरूको विश्वास गर्न सकिन्न, अविश्वास नगरे पनि विश्वास गर्ने वातावरण छैन। युवाहरूमा चाहिँ म विश्वास गर्छु र हिउँदको महिना हामी न्यानो लुगा बाँडौँ अभियान सञ्चालन गरेर उहाँहरूसम्म पुग्ने गर्दछौँ लुगाहरू पठाएर। हामीभन्दा पछाडि थियो दक्षिण कोरिया, अलिकति गरिब थियो नेपालभन्दा, र नेपाल त्यहाँको त्यहीँ छ, त्योभन्दा अलिकति पछाडि गयो होला, अगाडि गएन। दक्षिण कोरिया हामीभन्दा 200 वर्ष अगाडि गइसक्यो। एउटा सपना छ, मेरो ड्रिम प्रोजेक्ट छ, युवा स्वरोजगार अभियान।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई मजाको टिभीमा स्वागत छ र आज हामीसँग फिल्मी कुराहरू भन्दा बाहिर रहेर कुरा गर्नको लागि कोही नयाँ गेस्ट हुनुहुन्छ जो मिडियामा आउनुहुन्न, आउन रुचाउनुहुन्न, तर समाजसेवामा एकदम अब्बल भएर लागिराख्नु भएको छ। उहाँको सोसियल नेटवर्कमा 5000 भन्दा बढी बहिनीहरू हुनुहुन्छ, 100 भन्दा बढी दिदीहरू हुनुहुन्छ। उहाँलाई नेपालको रामदाई भनेर पनि चिनिने गरिएको छ र धुर्मु सुन्तली फाउन्डेसन लगायत अन्य अर्गनाइजेसनहरूलाई, एनजिओहरूलाई सहयोग गर्दै आउनुभएको, कोरियामा बसेर काम गरेर नेपाललाई सहयोग गर्दै आउनुभएको रामजीलाई म मजाको टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अहिले चाहिँ मैले 2-3 दिनदेखि तपाईँलाई कन्ट्याक्ट गर्न खोजेको होइन, एकदम मिटिङमा बिजी हुनुहुन्थ्यो। अहिले चाहिँ के कामको प्रोसेस भइरहेछ?
अहिले नेपालमा म देश भ्रमणमा भेटघाटको सिलसिलामा गइरहेको छु शुभचिन्तकहरू, आत्मीयजनहरूसँग।
हजुर हजुर हजुर, कस्तो रह्यो यो माहौल भेटघाटको, जुन तपाईँलाई गाउँमा जाँदा सबैले थोरै थोरै आफ्नै हातले पनि खुवाउन पाए हुन्थ्यो भन्ने माहौल छ, कस्तो फिल हुँदो रहेछ दाइ यसरी माया पाउँदा?
धेरै रमाइलो लाग्छ। सबै अब एउटा आमाको छोरा मात्र नभएर धेरै आमाहरू छ, धेरै आमाहरूले आफ्नै छोरा जस्तो व्यवहार गर्दा, धेरै दिदीबहिनीहरू, धेरै दाजुभाइहरूले सबैले माया गर्दा म नेपालकै, जसरी मैले नेपाल मेरो घर हो र नेपालीहरू सबै मेरो परिवारको सदस्य ठान्थे, त्यसै गरी सबै नेपालीहरूले मलाई आफ्नो परिवारको सदस्य जस्तो व्यवहार गर्दा निकै नै खुसी लाग्छ।
हजुर, कोरियामा बस्दै गर्दाखेरि नेपाललाई मैले सहयोग गर्नुपर्छ, मेरो देश पीडामा छ भन्ने यो यङ मान्छेलाई चाहिँ कसरी सोच आयो, कहिलेदेखि यो सोच राखेर काम गर्न सुरु गर्नुभयो?
यो सोच जन्मजात नै हुने गर्दछ मान्छेमा, विचार जन्मजात नै हुन्छ, भावनाहरू जन्मिँदै मान्छेले ल्याएर आउँछ। तर यसलाई कहिलेबाट मूर्त रूप दिन सकियो त भन्दाखेरि दक्षिण कोरिया गएको 4 वर्ष भयो। 4 वर्ष गएको एक महिनाबाटै सामाजिक संस्थाको स्थापना गर्दै, सामाजिक संस्थाहरूमा विभिन्न सामाजिक अभियन्ताहरूलाई एकत्रित गर्दै, समाजसेवी र देशप्रेमी भावना बोकेका नेपालीहरूलाई एकजुट गर्दै, आफूसँगै आफ्नो देश, देशको लागि, अरूको लागि पनि, अरूको भलाइको लागि, देश र देशवासीहरूको लागि पनि केही गर्नुपर्छ हामीले भन्ने कन्सेप्टलाई, त्यो सोचलाई संस्थागत रूपमा अगाडि बढाइयो। त्यसरी थोरै सानोतिनो सहयोग गरिन्छ।
हजुर, अहिले हामीले जति पनि देखाएको छौँ सामाजिक सञ्जाललाई दुरुपयोग गर्ने होइन, कसैले मैले यहाँ सहयोग गरिरहेको छु मलाई यति पैसा चाहियो भनेर फेक अकाउन्ट बनाउने, म यो हो भनेर त्यसरी पैसा लुट्नेहरू पनि धेरै छन्, तर तपाईँलाई चाहिँ कसरी विश्वास गर्नुभयो जनताहरूले?
हामीले जब काम गर्छौँ, काम गरेर मान्छे बोलेर मागेर भन्दा पनि गरेर देखाउनेलाई विश्वास गर्ने जमाना हो यो।
त्यसैले गर्दाखेरि व्यवहार त हामीले जसरी केही सामाजिक कामहरू गर्दै गर्दा जुन पीडित पक्ष हुन्छ अथवा पीडित व्यक्ति हुन्छ त्यसलाई हामीले सिधै हामी डाइरेक्ट म नगए पनि हाम्रो कोही मान्छे, विश्वासको मान्छे त्यहाँ गएर सिधै पीडितलाई राहत हस्तान्तरण गर्ने गरेका छौँ। जसरी भूकम्पको बेलामा राहत गयो, हामीले सरकारबाट अर्को अर्को एनजिओ, आइएनजिओ अन्य सङ्घ संस्थाहरूबाट नगएर हाम्रो आफ्नै अभियन्ताहरू, हाम्रो आफ्नै समाजसेवीहरू, सामाजिक संस्थाको प्रतिनिधि साथीहरू सिधै पीडितहरूको घर घरमा गएर सबैभन्दा पीडित, सबैभन्दा गरिब, सबैभन्दा विपन्न, सबैभन्दा बढी क्षति कहाँ भएको छ त्यो ठाउँमा गएर घर घरमा गएर सम्बन्धित पीडितको हात हातमा सिधै राहत प्रदान गरिन्छ। त्यसैले गर्दाखेरि पनि सायद विश्वास जित्न सकिएको होला।
हजुर, जुन कोरियामा बस्नुहुन्छ, अर्काकोमा जब गर्नुहुन्छ जहाँसम्म मलाई लाग्छ होइन, त्यहाँ बसेपछि आफ्नो बिजनेस छैन होला, कसरी टाइम म्यानेज गर्नुहुन्छ?
हजुर
नेपालमा पीडा भयो भन्ने बित्तिकै राम दाई नेपालको लागि सहयोग गर्न एकदम तत्पर भएर लागिराख्नु भएको थाहा छ हामीलाई होइन, तर कसरी टाइम मिल्छ त्यो जबबाट यताको लागि?
हजुर। टाइम भन्ने कुरो जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ, समय हुँदैन। दक्षिण कोरियामा मैले काम गर्दै गर्दा 2 घन्टामा 10 मिनटको ब्रेक हुने गर्दछ र त्यो 10 मिनटको ब्रेकको सदुपयोग गर्दै सामाजिक सञ्जालको सदुपयोग गरिन्छ र त्यही 10 मिनट र त्यसपछि खाना खाने समयमा बस्ने 1 घन्टा खाना खाने समयमा बस्ने 30 मिनट र त्यसपछि घर गइसकेपछि सुत्ने बेलामा अलिकति ढिलो सुतेर त्यसरी व्यवस्थापन गरिन्छ समयको।
हजुर, सामाजिक सञ्जाललाई युटिलाइज गरेँ भनेर भन्नुभयो, कसरी युटिलाइज हुँदैछ सामाजिक सञ्जाल? तपाईँले कसरी सामाजिक सञ्जालबाट यति धेरै मान्छेलाई कम्बाइन गरेर एकता बनाउनु भयो, अलिकति स्टोरी बताइदिनु।
सामाजिक सञ्जालको सदुपयोग गर्नेहरूको लिस्टमा मेरो नाम पनि पर्ने गर्दछ।
हजुर।
सामाजिक सञ्जालको सदुपयोग मैले कसरी गरेँ त भन्दाखेरि राम्रो काम गर्नेहरू, अरूको भलाइ चाहनेहरू, अरूको प्रगतिमा खुसी हुनेहरू, अरूको खुसीमा आफ्नो खुसी देख्नेहरूलाई मैले समेट्दै गएँ, तिनीहरूलाई जोड्दै गएँ। त्यस्ता खालका गतिविधिहरू मैले गर्ने गतिविधिहरूबाट इम्प्रेस हुनेहरूलाई आफूसँग आबद्ध गराउँदै अगाडि बढ्दै गइसकेपछि सामाजिक सञ्जाल, सामाजिक संस्था, समाजसेवा र सामाजिक कामलाई एकत्रित गराउँदै एकजुट गराएर सबैको यसरी भन्छ युनिट गराएर सबैलाई होइन, कम्बिनेसन मिलाएर त्यसरी अगाडि जाँदै गर्दा ट्विटर, फेसबुक जति पनि लोकप्रिय सामाजिक सञ्जालहरू छ तिनीहरू सबैलाई यस समेटेर सामाजिक संस्था, सामाजिक काम, समाजसेवा, दुःख पीडा कहाँ छ, देश राष्ट्रप्रेम, मानवता, भाइचारा यी सबैलाई समेट्दै समेट्दै अगाडि बढ्दै गर्दाखेरि यसलाई सदुपयोग भएको मानियो, यहाँसम्म पुगियो।
हजुर, अघि भर्खर मैले राम दाईलाई देख्दा पनि मैले खासमा पहिला भेटेको थिएन, तर बाहिर देख्ने बित्तिकै यो गेटअपमा देख्दा उहाँ नै हो राम दाई जस्तो फिल भयो मलाई चाहिँ होइन। यो ड्रेस चाहिँ काममा जाँदा लगाउनुहुन्छ कि काममा जाँदा अर्कै ड्रेस लगाउनुहुन्छ, के छ?
कम्पनीको काममा जाँदा कम्पनीको अर्कै ड्रेस हुन्छ, बाहिर कार्यक्रमहरूमा जाँदाखेरि, अन्य ठाउँमा जाँदाखेरि, मिटिङहरूमा जाँदाखेरि, अन्य अन्य बाहिरतिर घुम्न जाँदाखेरि सामान्यतया आफ्नो राष्ट्रियता झल्किने खालको, राष्ट्रिय पहिचान झल्किने खालको पोसाकहरू नभए पनि कम्तीमा ढाकाटोपी कहिले पनि छुट्दैन।
हजुर। हजुर, प्रोग्रामहरू टन्नै अर्गनाइज गरिसक्नु भएको छ, अहिलेसम्म कतिवटा जति प्रोग्राम अर्गनाइज गर्नुभयो होला?
धेरै कार्यक्रमहरू हामीले जस्तो अब समस्याको बेलामा, अब देश पीडामा भएको बेलामा अथवा देशवासीहरू कुनै स्पेसिफिक ठाउँमा पनि त्यस्तो समस्या आउँदा होस् अथवा कुनै व्यक्ति अब गरिबीको कारणले, विपन्नताकै कारणले, पैसा तिर्न नसकेकै कारणले बिरामी भएर मर्दैछ भने ज्यान जोगाउनुको लागि बचाउ अभियानहरू त्यस्ता खालकादेखि लिएर संस्कृति जगेर्ना गर्ने, संस्कारहरू जगेर्ना गर्ने, अनि त्यसै गरी भाइचारा र आत्मीयताको रक्षा गर्ने खालका कार्यक्रमहरू, त्यसै गरी अलिकति मनोरञ्जनात्मक कार्यक्रमहरू महिनामा एउटा जस्तो भइरहन्छन्।
हजुर, धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गर्नुभयो, जुन मुसहर बस्ती बनाउनदेखि लिएर यता पनि सहयोग गर्नुभएको छ, के कति सहयोग गर्नुभयो, कसरी जुटाउनु भयो यो सहयोग अलिकति बताइदिनु।
सहयोगहरू दक्षिण कोरियामा रहेका नेपालीहरू सबैलाई हामीले आह्वान गर्ने हो। उहाँहरूको सहयोग, उहाँहरू दक्षिण कोरियामा रहने नेपालीहरूले मैले मेरो देशको लागि पनि केही गर्नुपर्छ भन्ने जुन भावना बोकेका, देशप्रेमी भावना बोकेका नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई एकत्रित गराएर सबैलाई समेटेर थोरै थोरै सङ्कलन गरेर हामीले आह्वान गर्ने हो, एउटा संयोजन समन्वयकारी भूमिका निर्वाह गर्ने हो, नेतृत्व गरिदिने हो, उहाँहरूको सहयोगलाई हामीले सम्बन्धित ठाउँसम्म पुगाउने हो। गिरान्चौर बस्तीको बेलामा हामीले 8 लाख जति सहयोग गरेका थियौँ भने मुसहर बस्तीको बेलामा 12 लाख जति सहयोग गरेका थियौँ।
हजुर, धुर्म सुन्तलीसम्म कसरी पुग्नुभयो तपाईँ?
हाम्रो अभियन्ताहरू नेपालमा आएर हस्तान्तरण गर्नुहुन्छ।
हजुर, रवि लामिछाने दाईसम्म पुर्याएर उहाँ तपाईँहरूले हस्तान्तरण गर्नुभयो कि के थियो?
रवि लामिछानेसम्म त्यो महावीर पुन दाजुको राष्ट्रिय आविष्कार केन्द्रको सहयोग चाहिँ सिधा कुरा जनतासँग मार्फत हस्तान्तरण गर्नुभएको हाम्रो अभियन्ता साथीले नेपालमा रहनुहुने।
ए हजुर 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 हजुर। अब चाहिँ के छ प्लानिङ देशको लागि? किनकि देश अहिले भद्रगोल छ होइन, नेताहरूमा कतिको विश्वास गर्नुहुन्छ तपाईँले कि युवाहरूमा विश्वास गर्नुहुन्छ, के छ?
म गैर राजनीतिक स्वतन्त्र नागरिक भएकोले गर्दाखेरि पनि अविश्वासै भन्ने कुरा त खासै कसैको पनि गर्दिनँ मैले, तर नेता र राजनीतिक दलहरूको विश्वास गर्न सकिन्न, अविश्वास नगरे पनि विश्वास गर्ने वातावरण छैन। युवाहरूमा चाहिँ म विश्वास गर्छु, किनभने जब आज मैले आफैले बोल्दै गर्दा, गर्दै गर्दा, काम गर्दा, आह्वान गर्दा हिजोको दिनमा मैले एउटा अपिल गर्दा 100 जना जुट्नुहुन्थ्यो, अहिले 1000 जना जुट्नुहुन्छ। त्यसैबाट विश्वास पलाए होइन, युवाहरूले गर्छ, देशको लागि गर्ने भनेको युवाहरूले हो। युवाहरूमा देशलाई केही गर्नुपर्छ, देशको लागि कन्ट्रिब्युट गर्नुपर्छ भन्ने खालको सोच हुन्छ, तर त्यसलाई राजनीतिक नेतृत्वले दुरुपयोग गरिदिन्छ। युवा शक्ति, युवा जोसलाई राजनीतिक नेतृत्वहरूले दुरुपयोग गरेर आफ्नो पार्टीको झन्डा उठाउन, नारा, जुलुस, र्याली, बन्द, हडताल गर्नको निम्ति दुरुपयोग गर्छ। त्यो दुर्भाग्य हो। यदि युवा शक्तिको सदुपयोग गर्न सकिन्छ, देशमै युवा शक्तिहरूको परिचालन गर्न सकिन्छ, समुचित परिचालन गर्न सकिन्छ भने देश समृद्ध हुन धेरै समय त लाग्दैन जस्तो लाग्छ।
हजुर, त्यही त अहिलेको जुन सिचुएसन छ एकदम पीडादायी छ होइन, जुन बाटोहरू हिँड्न नसकिने छ, धुलो धुवाँ, त्यो तपाईँले पनि भोग्नु भएको छ। यसलाई चाहिँ कसरी हामीले यो प्रब्लम सल्भ गर्न सकिन्छ जस्तो हुन त सोच्नु भएको छ होला तपाईँले पनि, के लाग्छ तपाईँलाई कसरी सल्भ होला यो जुन पीडा मान्छेले डेली भोगिरहेछ, काठमाडौँ बस्नेले बाहिर बस्नेलाई पनि त्यत्तिकै पीडा छ, कसरी सल्भ गर्न सकिन्छ होला?
देश विकास र यो राष्ट्र निर्माण अनि यो जति पनि कन्स्ट्रक्सनहरू, निर्माण कार्यहरू छ, विकासको कामहरू छ, यो त राजनीतिक नेतृत्वले नै गर्ने, कर्मचारी तन्त्रले गर्ने कुराहरू हुन्। यी कुराहरू भनेको बाहिर स्वतन्त्र नागरिकहरूले गर्न सकिने चिजहरू त होइन जस्तो लाग्छ, गाह्रो नै हुन्छ।
हजुर हजुर।
तर पनि हामीले आफ्नो क्षेत्रबाट यदि स्वतन्त्र देशभक्त नागरिकहरू, युवाहरू एकजुट हुने हो, राजनीतिक नेतृत्वलाई बहिष्कार जस्तो गरेर अर्कै खालको युनिटी बनाउने हो भनेपछि एउटा दबाब सिर्जना हुनसक्छ र होइन हामीले चाहिँ काम गर्नुपर्दो रहेछ, यदि हामीले काम गरेनौँ भनेपछि हामी बहिष्कृत हुन्छौँ, भोलि हामी न चुनावमा उठ्न लायक हुन्छौँ न त चुनावमा उठेर जित्न सक्छौँ भन्ने खालको उनीहरूमा डर पैदा भयो भनेपछि चाहिँ यी विकासका गतिविधिहरू अगाडि बढ्न सक्छन्। चाहना छ।
अहिलेसम्म कतिवटा जिल्ला घुम्नुभयो?
थोरै मात्र घुमेछु अहिलेसम्म म, 25-30 वटा जति पुग्यो होला।
हजुर, जुन त्यो 25-30वटा जिल्ला पुग्नुभयो होइन, कुनै ठाउँ अलिकति डेभलप भएको देख्नुभयो होला, कुनै ठाउँ अलि मन छुने पीडाहरू पनि देख्नुभयो होला त्यहाँ होइन, के छ त्यहाँ त्यो ठाउँहरूको लागि कुनै प्लानिङ गर्नुभएको छ तपाईँले?
हजुर, निश्चय। अब पीडादायी कुरा मैले मात्रै महसुस गरेको कुराले हुँदैन। जस्तो हिजोको दिनमा हाम्रो आदरणीय धुर्मु सुन्तलीहरू जानुभयो, तराईतिर जानुभयो, मुसहरहरूको दुःख पीडाहरू देखिसकेपछि उहाँहरूले मुसहर बस्ती निर्माणको अभियान अगाडि बढाउनु भयो, हामीले साथ दियौँ। त्यसै गरी रवि लामिछाने र सिधा कुरा जनतासँगको टिम सर्लाहीमा गयो। सर्लाहीमा गइसकेपछि त्यहाँका मुसहरहरूको दुःख पीडा दर्दनाक अवस्था देखिसकेपछि उहाँहरूले पनि 30 घर बनाउने एउटा अभियान सञ्चालन गर्नुभएको छ। हामीले उहाँहरूलाई पनि सहयोग गऱ्यौँ र अरूले पनि अरू अरू ठाउँहरूमा, थुप्रै ठाउँहरूमा त्यस्ता समस्याहरू कहाँ हामीले के गर्न सकिन्छ, जस्तो हिउँदको महिनामा शीतलहरकै कारण न्यानो लुगा लगाउन नपाएरै ज्यान गुमाउनेहरू पनि छ नेपालमा। त्यो हामीले प्रत्यक्ष त्यहाँ नगए पनि हामीले महसुस गर्न सक्छौँ, अरूको पीडा महसुस गर्न सक्छौँ। र हिउँदको महिना हामी न्यानो लुगा बाँडौँ अभियान सञ्चालन गरेर उहाँहरूसम्म पुग्ने गर्दछौँ लुगाहरू पठाएर। र अहिले म गइरहेको घुमेको ठाउँमा त अलिअलि पाइक पर्ने ठाउँमा गइरहेको छु, त्यसले गर्दाखेरि त्यति धेरै
हजुर। हजुर। हजुर, कोरियामा बसिराख्नु भएको, त्यहाँ काम गर्नुभएको, कोरिया र नेपालमा के फरक लाग्यो तपाईँलाई? त्यहाँको युथहरूले काम गरेर देश डेभलप भयो या नेताहरू राम्रा थिए, नेपाल नेताहरूकै कारणले डेभलप हुन नसक्या हो? के के मनमा लाग्यो त्यो त्यहाँ बस्दा र यहाँ आउँदाको फरक के पाउनुभयो?
त्यहाँ राजनीति नै हुँदैन, यहाँ राजनीति हुन्छ। त्यहाँ सबैले काम गर्ने वातावरण छ, त्यहाँ सबै इमान्दारी साथ होइन काम गर्नुपर्छ, काम गरेर खानुपर्छ, मेहनत गर्नुपर्छ, काम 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 गरेपछि मात्रै देश बन्छ भन्ने खालको सिस्टम छ, त्यो संस्कार छ।
हजुर।
आजभन्दा 50 वर्ष अगाडि दक्षिण कोरियाले नेपालबाट चामल लगेर खान्थ्यो। तपाईँहरूलाई पनि जानकारी होला, तपाईँहरू पत्रकार मान्छे हुनुहुन्छ, मिडिया क्षेत्रमा हुनुहुन्छ। हामीभन्दा पछाडि थियो दक्षिण कोरिया, अलिकति गरिब थियो नेपालभन्दा, र नेपाल त्यहाँको त्यहीँ छ, त्योभन्दा अलिकति पछाडि गयो होला, अगाडि गएन। दक्षिण कोरिया हामीभन्दा 200 वर्ष अगाडि गइसक्यो।
हजुर, तपाईँ धेरै एज भएको पनि देखिनुहुन्न होइन, मैले त्यस्तो बढी एज भएको देखिनँ। सानै उमेरमा यति धेरै काम गर्नुभयो, परिवारले कतिको सपोर्ट गर्नुभएको छ? मम्मीहरू हुनुहुन्छ, दाइ भाउजू हुनुहुन्छ होइन, बुबा हुनुहुन्न तपाईँको, अनि कसरी सपोर्ट पाइराख्नु भएको छ?
पुरा हुनु
छोराले राम्रो गराएछ भनेर खुसी हुनुहुन्छ कि के छ?
परिवारको सपोर्ट छ, राम्रो सपोर्ट छ। मम्मी आमा खुसी हुनुहुन्छ, ठिकै छ, होइन गर्नुपर्छ। उहाँको पनि सहयोगी मन थियो, मम्मीको पनि सहयोगी मन हो, गाउँ समाजमा सबैलाई सहयोग गर्ने, सबैसँग राम्रो बोल्ने व्यवहार गर्नुहुन्छ। त्यसैले गर्दाखेरि मम्मीको परिवारको साथ पाइराखेको छु मैले।
हजुर, परिवारको साथ पाइराख्नु भएको छ। यति धेरै बहिनीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन, कहिलेकाहीँ सबैजनालाई भेला गरेर भेटौँ जस्तो लाग्दैन?
अब म बाहिर जाँदैछु 10 महिनाको लागि मात्रै, त्यसपछि नेपाल आएर त्यस्तो खालको भेला पनि राख्ने मन छ, इच्छा छ।
हजुर।
सबैले त्यो इच्छा प्रकट गर्नुभएको छ। अहिले पनि म जुन जुन ठाउँमा जान्छु त्यो ठाउँमा 2-4वटा जिल्लाको भेला भएर भेटघाट कार्यक्रमहरू भइराखेको छ।
हजुर, त्यो भेटघाट हुँदा के कुरा हुन्छ बढी दिदीबहिनीहरूसँग भेट हुँदा?
दिदीबहिनी मात्रै स्पेसल भेटघाट त गरेको छैन, सबै शुभचिन्तकहरू दाइभाइहरू पनि सबैसँग हुन्छ।
हजुर हजुर।
थोरै समय हुँदा त हात मिलाउने, सन्चो बिसन्चो सोध्ने, सेल्फी खिच्ने सम्मको मात्रै समय मिल्छ।
हजुर, अहिले त सेल्फीको जमाना छ होइन, फोटो खिच्यो, फोटो राख्यो।
सेल्फीको जमाना
अनि अब यसरी अब विदेश नै छोडेर नेपाल आएर काम गर्छु, नेपालको लागि यहीँ बसेर टाइम दिन्छु भनेर सोच गराउनु भएको छ होइन?
अब त्यही सोच गराइरहेको छु
हजुर, नेपालमा आएर रामजीको इन्कम सोर्स के हुनेवाला छ? किनकि त्यहाँ जब गरेर कमाइराख्नु भएको, अब यहाँ आएर म कसरी सस्टेन हुन्छु, म कसरी सर्भाइभ गर्छु सोच्नु भएको छ?
मैले। अब यो अलिक गोप्य गोप्य नै हो योजना, हुन त त्यति फ्ल्यास गरिहाल्नु पर्ने होइन।
हजुर हजुर।
योजना बनाउने चरणमा छु।
हजुर।
एउटा सपना छ, मेरो ड्रिम प्रोजेक्ट छ, युवा स्वरोजगार अभियान, मेरो स्वामित्व र आत्मसम्मान सहितको स्वरोजगारको कन्सेप्ट ल्याएर म नेपालमा आउँदैछु। मान्छेले, युथहरूले मेरो मन मिल्ने, विचार मिल्ने, हामीसँग लक्ष्य र उद्देश्य मिल्ने सबै युथहरूलाई समेटेर थोरै लगानी गर्छ, उसैले आफैले लगानी गर्छ, आफैले काम गर्छ। युनाइट गर्ने, लिडिङ गर्ने काम चाहिँ मैले गर्छु।
हजुर, गाउँमा जन्मिएको एकजना केटा होइन, कोरियामा चाहिँ कति भयो जानुभएको, कति वर्षको उमेरमा कोरिया जान बाध्य हुनुभयो होला सायद पारिवारिक कुराहरूले होइन?
हजुर
अहिले धेरै युवाहरूको सिचुएसन त्यस्तै छ, बाध्य हुनुहुन्छ अब पढाइभन्दा पनि कमाउनुतिर लाग्नुपर्ने छ, देशको सिचुएसनले गर्दा भनौँ या कसरी लिने यसलाई थाहा छैन, तर पनि धेरै युवाहरू बाहिर हुनुहुन्छ, कोरिया जाने एक्जाम दिने लाइन लाग्छ लाखौँ युवाको होइन।
हजुर।
यो के के कुराले गर्दा तपाईँ कोरिया जानुभयो? फ्यामिली प्रब्लम थियो कि के थियो?
कोरिया जानुमा त्यही दुइटै कारण हो, एउटा आर्थिक विपन्नताको कारणले, पारिवारिक समस्याको कारणले गर्दाखेरि, अर्को कुरा विदेश गइ नै जाने नै हो भनेपछि लगानी गर्न सकिने अवस्था थिएन र लगानी नगरेर मेहनत गरेर पढेर जाने, प्लस त्यहाँ गइसकेपछि मैले मेहनत अनुसारको पारिश्रमिक पाउँछु भन्ने विश्वासले चाहिँ म कोरिया गएको।
हजुर।
हजुर, त्यो भएपछि सुरुका दिनमा त्यहाँ दुःख भोग्नु पर्यो कि राम्रैसँग काम पाउनुभयो, के थियो त्यति बेलाको सिचुएसन?
दुःख त सानैदेखि बच्चैदेखि दुःख गरेर आएको, सधैँ दुःख, जिन्दगी दुःखमै जिउनुपर्छ भन्ने सोच राख्ने मान्छे, आफू दुःख गर्ने अरूलाई खुसी दिने मान्छे भएकोले गर्दाखेरि त्यस्तो त भएन। दुःख गर्नैपर्छ, एकदम खट्नुपर्छ, सुरुमा मात्र होइन, सधैँ त्यस्तै एकै नाचको मेसिनसँग अपडेट हुनुपर्छ त्यहाँ।
हजुर, त्यसो भए तपाईँले एउटा प्रोजेक्ट अब छिटै नै नेपाल आएर सञ्चालन गर्नुहुन्छ, लाखौँले त्यहाँ इन्भेस्ट गर्न पाउनुहुन्छ।
आशा गरौँ अहिले तत्काल यही बिदाको क्रममा पनि म एउटा केही सानो सुरुवात मात्रै भए पनि ओपनिङ गर्न कोसिस गरिरहेको छु। सफल भयो भने हेरौँ, तपाईँहरूले थाहा पाउनुहुन्छ।
हजुर, ट्विटरमा एकदमै धेरै फलोवर भएको एकदम चर्चित मान्छे भनेर पनि धेरै मिडियामा आयो पहिला होइन, धेरैजनाले अब सोसियल नेटवर्कमा एकदम चर्चित राम दाजु भनेर पनि आयो। त्यति बेला कस्तो फिल भयो एकैचोटि अब त्यसरी गाउँको ठिटो जसरी दुःख गर्नको लागि कोरिया जानुभयो र एकैचोटि यति धेरैजनाको माया पाउनुभयो, त्यो कस्तो लाग्दो रहेछ दाइ त्यति बेला?
त्यति बेलाको खुसी छुट्टै नै हुन्छ, त्यो शब्दमा वर्णन गर्न त सकिँदैन। तर पनि अब सानैदेखि सबैसँग घुलमिल हुँदै घुलमिल हुँदै घुलमिल हुँदै समाज, गाउँ, परिवार, जिल्ला हुँदै अब यहाँसम्म सोसियल मिडियामा आउँदा पनि एक एकजना गरेर जाने हो नि त। सुरुमा एकजना साथी हुन्छ, फलोवर पनि एकजना, एक एकजना हुँदै पचासौँ हजार पुग्ने हो नि।
हजुर हजुर हजुर, मैले अब अलिकति अब पीडाको कुराहरू साइडमा राखेर अलिकति रमाइलो कुरा गरौँ। दाइले फिल्महरू कतिको हेर्नुहुन्छ नेपाली चलचित्र?
फिल्महरू कहिले काहीँमा टाइमै मिल्दैन, त्यसले गर्दा त्यति हेरिन्न।
टाइम मिल्छ?
दुई चारवटा फिल्म हेरिएको छ।
कुनै फिल्मको याद छ नाम?
त्यो नाइन भन्नु ल भन्ने फिल्म हेरेको थिएँ।
हजुर,
अनि अरू त्यो हामी तिन भाइ फिल्म हेरेको थिएँ।
धेरै पुरानो।
अनि त्यसपछि एकचोटि नेपालमा आउँदा साथीहरूले के फिल्म हेरेको बिर्सेँ, चपली हाइट हेरेको थिएँ साथीहरूको ललयमा गएर।
हजुर हजुर, त्यसो भए फिल्महरूलाई पनि टाइम दिनुहुन्छ मिलेसम्म। कस्तो लाग्छ नेपाली चलचित्रहरू अहिलेसम्म जसरी हेर्नु भएको छ, कस्तो लाग्छ?
कहिलेकाहीँ
हिन्दीहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न? हिन्दी जस्तो?
हिन्दी पनि कहिलेकाहीँ हेर्छु, हिन्दी पनि।
हजुर, कस्तो लाग्छ नेपाली चलचित्र हेर्दाखेरि तपाईँलाई? नेपालको कुराहरू झल्किए जस्तो लाग्छ कि के छ?
कतिपय फिल्महरूमा नेपालको मौलिकता झल्के जस्तो आभास हुन्छ भने कतिपयमा विकृतिहरू देखिए जस्तो पनि आभास हुन्छ।
हजुर, सेलिब्रेटीहरू चिन्नुहुन्छ? हजुरलाई मनपर्ने कोही हुनुहुन्छ पहिलादेखि लिएर अहिलेसम्मको?
सेलिब्रिटीहरू त मनपर्ने अब राजेश हमाल दाइ मन पर्नुहुन्छ धेरै नै।
हजुर,
अनि त्यसपछि हाम्रो उताको एकजना विराज भट्ट भन्ने हुनुहुन्छ, उहाँ पनि मन पर्नुहुन्छ।
हजुर
अनि रेखा दिदीको पनि ठिकै लाग्छ।
हजुर
अरू त्यस्तो धेरै त चिनेको छैन। के के अधिकारी उहाँको पनि ठिकै लाग्छ।
हजुर हजुर, म्युजिक भिडियोहरू हेर्नुहुन्छ उहाँको?
म्युजिक
फिल्म हेर्नु भएको छैन होला कि हेर्नु भएको छ?
होइन, कुन नाइन भन्नु लमा के के अधिकारी होइन,
होइन, नाइ नभन्नु ल, म के के जी हुनुहुन्न।
त्यो होइन, के म तिम्रो साथी बन्न सक्छु भन्नेमा हो कि जस्तो लाग्यो।
हजुर हजुर, ए हजुर, त्यसो भए मुभीहरूतिर पनि ध्यान दिनुहुन्छ, कहिलेकाहीँ हेर्नुहुन्छ, टाइम मिलाउनुहुन्छ।
त्यो फिल्म पनि हेरेको छु मैले, कहिले वर्षमा एउटा दुइटा।
हजुर, अनि को चाहिँ सेलिब्रेटीलाई म सँगै बसेर घरमा सँगै बसेर खान डिनर गर्न पाए हुन्थ्यो, रमाइलो हुन्थ्यो भन्ने कोही हुनुहुन्छ त्यस्तो?
हजुर, त्यस्तो त छैन।
हजुर, त्यसो भए अरू कुनै सोसियल वर्कर कोही, उहाँ चाहिँ एकदम राम्रो मान्छे हुनुहुन्छ, उहाँ राम्रो मान्छे हुनुहुन्छ उहाँसँग।
सोसियल वर्कर त त्यो हुन्छ, धुर्मु सुन्तली भयो, अनि रवि लामिछाने दाइ, अनि महावीर पुन दाइसँग त बसियो।
हजुर हजुर हजुर, उहाँहरूसँग बस्दाको माहौल अलिकति हामीलाई बताइदिनु न, के कुरा गर्नुहुन्थ्यो तपाईँहरू?
उहाँहरूसँग बस्दा त छोटो कुरा हुन्छ, विशेष कुरा मात्रै हुन्छ, कार्यक्रम सम्बन्धमा स्पेसल कुराहरू मात्रै हुन्छ, छुट्टै खुसी हुन्छ।
हजुर हजुर, राम दाइले, हजुर खुसी लाग्छ। राम दाइले अहिलेसम्म बिहे गर्नुभएको छैन जहाँसम्म मलाई लाग्छ।
छैन, म
अब कहिले बिहे गर्ने सोच राख्नु भएको छ? सबैलाई बहिनी दिदी बनाइसक्नु भएको छ होइन?
सामाजिक सञ्जालमा त त्यस्तै छ।
हजुर, सामाजिक सञ्जालबाट चाहिँ राम दाईको लागि कोही भेटिनुहुन्न सायद, किनकि सबैजनालाई सानोलाई बहिनी ठुलोलाई दिदी बनाइसक्नु भएको छ, नेपालकै राम दाई भनेर चिनिसक्नु भएको छ।
अब
अब नेपालको राम दाई भएपछि बिहे गर्नको लागि के बाहिरको कोही बिहे गर्ने सोच गर्नुभयो?
छैन, सकभरसम्म नेपालबाटै गर्ने विचारमा छु।
हजुर, तर कहिले जोड्छ राम दाईको बिहे हेर्न कहिले पाइन्छ?
अब मेरो बिहे गर्ने योजना चाहिँ एक वर्षपछि, अबको एक वर्षपछि अर्को मङ्सिर नभए माघमा हुन्छ, तपाईँहरूले थाहा पाउनुहुनेछ।
हजुर, थाहा त पाइन्छ, तर अब राम दाईलाई समस्या पर्यो नि त, सबैजना दिदी र बहिनी हुनुहुन्छ, अब कसरी खोज्ने त?
होइन, सामाजिक सञ्जालमा मसँग जोडिने भनेको फेसबुकमा 5000 जना मात्रै साथी हुन्छ, फेसबुकले लिमिट दियो त्यतिकै मात्रै छ।
हजुर।
5000 भन्दा बाहिर त संसार त करोडौँमा छ नि त।
हजुर।
अनि ट्विटरमा जम्मा 50-51 हजार मात्रै छ, अनि त्योभन्दा बाहिर पनि त संसार त धेरै छ।
तर अरू नर्मल मान्छेलाई खोज्नभन्दा तपाईँलाई केटी खोज्न चाहिँ गाह्रो पर्छ जस्तो छ।
त्यो त छ स्वाभाविकै, त्यो त किन नहुनु, त्यस्तो फिलिङ त भइरहन्छ, त्यस्तो कुराहरू धेरै आउँछन्, त्यस्तो चाहिँ हुन्छ।
लाग्छ कि लाग्दैन कहिलेकाहीँ त्यो कुरा? हजुर। हजुर, राम दाईले एक्लै बस्दा कहिलेकाहीँ अब म एक्लो छु, मलाई पनि सपोर्ट गर्ने मान्छे कोही आइदियो हुन्थ्यो होइन, उसले सपोर्ट गर्यो भने म माथि पुग्छु जस्तो लाग्छ कि लाग्दैन? जुन हाउसवाइफ नभएर अलिकति सोसियल वर्कतिर पनि लागोस्, त्यो लाग्छ कि लाग्दैन? तपाईँले बिहे गर्ने श्रीमती घरमा मात्रै काम नगर्ने।
त्यस्तो त लाग्छ, सबैलाई सपोर्ट गरिदिए, देशभक्त भइदिए, सबैलाई माया गर्ने, सबै कुरा बुझ्ने, सबैलाई सहयोग गर्ने, ठुलो मनको भइदिए हुन्थ्यो, मेरो जस्तै विचार मिल्ने भइदिए हुन्थ्यो भन्ने फिलिङ लाग्छ।
हजुर, घरमा बहिनीले आमाले कतिको प्रेसर दिनुहुन्छ, दाइ अब बिहे गर्नु पर्यो, छोरा अब बुहारी ल्याउनु पर्यो, तिमी एक्लै भयो भनेर कतिको प्रेसर दिनुहुन्छ?
प्रेसर त घर मात्रै होइन, सबैतिर सामाजिक सञ्जालमा जता गए नेपालभरि नै हुन्छ त्यो त। तर अहिले अब 10 महिना मात्रै छ बाहिर बस्ने, त्यसपछि आएर गरिहाल्छु भन्दा ढुक्कै भइन्छ।
त्यस भए खोज्दै हुनुहुन्छ घरतिर?
खोज्ने भन्नाले त्यस्तो खोजी कार्य जारी त छैन, तर मम्मीलाई भेटेर मेरो छोरी छ, मेरो भान्जी छ, मेरो भतिजी छ, म दिन्छु भन्नेहरू त आउँछ।
हजुर, गीत सङ्गीतहरूतिर कतिको मन जान्छ, कतिको सुन्नुहुन्छ?
धेरै सुन्दिनँ, भ्याउँदिनँ, अलिअलि हल्का फुल्काहरू।
कुनै गीत याद छ? कुनै मन परेको गीत, अब काम गर्दा यताउता सुन्न मन लाग्ने, फ्री टाइम पाउँदा कुनै गीत छ?
त्यस्तो गीत फ्री टाइम भन्ने नै मेरो हुँदै हुँदैन खासै।
हजुर।
त्यस्तो गीतहरू बिर्सिन्छु, गीतै थाहा यादै हुँदैन।
म हुँ नेपाली बाबु मे।
म हुँ नेपाली बाबु मेड इन नेपाल भयो, अनि हाम्रो राष्ट्रिय गानहरू हुन्छ कार्यक्रममा जाँदा सुरुमा होइन, सयौँ थुङ्गा फुलका हामी भन्ने त्यो याद हुन्छ।
हजुर। हजुर।
अनि त्यसपछि कहिलेकाहीँ बिहे जन्तीहरूमा हुने गीतहरू हुन्थ्यो, के के बिर्सिहालिन्छ, गीत त्यति थाहा हुँदैन।
हजुर। हजुर, अब कहिले बाहिर जाँदै हुनुहुन्छ कोरियातिर?
म नोभेम्बरको 24 अर्थात् मङ्सिरको 7-8 गतितिर पर्छ।
त्यो अगाडिको टाइम जति छ होइन, त्यसमा चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ नेपालमा?
हजुर, म अब विराटनगर जान्छु, त्यसपछि झापा, इलाम, सुनसरी, इटहरी, मोरङ, अनि त्यसपछि यता नुवाकोट जान्छु, मकवानपुर जान्छु, अनि हेटौँडा जान्छु, त्यसपछि 2-4 दिन घरमा बस्छु।
हजुर।
त्यसपछि
हजुर, त्यो भ्रमण चाहिँ के को लागि हुनेछ?
त्यो भ्रमण भेटघाटकै लागि हुनेछ। भेटघाट र अब स्वागत गरौँ, भेट गरौँ भन्ने साथीहरू सबै उहाँहरू शुभचिन्तकहरूसँग भेटघाट, आत्मीयहरूसँग।
शुभचिन्तकहरू। हजुर, सधैँ राम दाईलाई यसरी नै मुस्कुराएको देख्न पाइयोस् होइन, देशलाई अगाडि बढाएको देख्न पाइयोस्। हाम्रो मजाको टिभीमा आएर आफ्नो समय दिइदिनु भयो बिजी हुँदा पनि, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि, तपाईँ अनि तपाईँको मजाको टिभी, त्यसै गरी सम्पूर्ण नेपाल र नेपालीहरूको प्रगतिमा म खुसी हुन्छु।
हजुर।
सबैले प्रगति गरेको, गरिब कोही पनि नभएको, बेरोजगार कोही पनि नभएको देख्न पाइयोस्, त्यो दिन म आफूलाई सफल भएको ठान्नेछु र त्यो दिन मेरो वास्तविक जीवनमा वास्तविक खुसीको आभास गर्नेछु।
हजुर, तपाईँको सपना चाँडै पुरा होस्। Thank you so much.
धेरै धेरै धन्यवाद।
हस्।
जय नेपाल, नमस्कार।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।